आजको क्लासमा हामी फङ्सनल ग्रुप भन्ने पढ्छौँ। Functional group, functional group. अब फङ्सनल ग्रुप भने चाहिँ कस्तो हो भन्दाखेरि this is the atom or group of atoms that determine the chemical properties of a hydrocarbon, अथवा हाइड्रोकार्बन सँगसँगै जोडिएर आउने त्यस्तो एटम अथवा ग्रुप अफ एटम्स जसलाई हामी रेडिकल पनि भन्छौँ, यस्तो किसिमको जुन ग्रुप छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फङ्सनल ग्रुप भन्छौँ। यसले चाहिँ कुनै पनि हाइड्रोकार्बन कम्पाउन्डको प्रपर्टिजलाई डिटरमाइन गरिदिन्छ क्या, केमिकल प्रपर्टिजलाई डिटरमाइन गरिदिन्छ। जस्तो OH अथवा हाइड्रोक्सी रेडिकल कुनै पनि एउटा हाइड्रोकार्बन कम्पाउन्डसँग कनेक्ट भएर बस्यो भने त्यो अल्कोहल बन्छ, हैन। त्यसै गरी कार्बोक्सिलिक एसिड जस्तो COOH भन्ने यदि हाम्रो हाइड्रोकार्बनमा गएर कनेक्ट भयो भने त्यसले एसिड फर्मेसन गर्छ, हैन। O आएर बस्यो भने इथर आउँछ, CHO आएर बस्यो भने अल्डिहाइड बनाउँछ त्यसले, NH2 आएर बस्यो भने अमाइन्सहरू बनाउँछ। सो यसरी चाहिँ एटम्स अथवा ग्रुप अफ एटम्स, हैन, एटम वा ग्रुप अफ एटम जो चाहिँ हाइड्रोकार्बन कम्पाउन्डसँग आएर कनेक्ट भएर बस्छ र कुनै पनि हाइड्रोकार्बन कम्पाउन्डको केमिकल प्रपर्टिजलाई नै डिटरमाइन गरिदिन्छ भने त्यस्तो किसिमको एटम वा ग्रुप अफ एटम्सलाई नै हामी फङ्सनल ग्रुप भन्छौँ है। यसैले यसमा लेखौँ त the atom or group of atoms that determine the chemical properties of a hydrocarbon. कुनै पनि हाइड्रोकार्बनको प्रपर्टिजलाई डिटरमाइन गर्न सक्ने एटम अथवा ग्रुप अफ एटम्सलाई नै के भन्ने रहेछ, फङ्सनल ग्रुप भन्ने रहेछ। जस्तो फर एक्जाम्पल हाइड्रोक्सिल चाहिँ OH हो, यो OH आएर बस्यो भने के गर्छ, अल्कोहल बनाउँछ, अल्कोहल बनाउँछ। त्यसै गरी इथर, यो चाहिँ यसरी बस्छ, यसले के बनाउँछ, इथर बनाउँछ, अक्सिजन यो आयो भने। त्यसै गरी अल्डिहाइड, यो चाहिँ CHO भन्छ, यसले चाहिँ अल्डिहाइड्स बनाउँछ, हैन। त्यसै गरी चाहिँ हाम्रो NH2 आएर बस्यो भने जसलाई हामी अमिनो ग्रुप भन्छौँ, यो आएर बस्यो भने यसले अमाइन्स बनाउँछ। त्यसै गरी CO आयो भने किटोन्स बनाउँछ, यस्तो आएर बस्यो भने किटोन्स बनाउँछ। सो यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यसलाई भन्छौँ हामी फङ्सनल ग्रुप। हाम्रो अर्को छ अब अल्काइल रेडिकल्स। अल्काइल रेडिकल्समा जाउँ। अल्काइल रेडिकल्स, अल्काइल रेडिकल्स भने चाहिँ कुनै पनि एउटा हाइड्रोकार्बनमा रहेको जुन हाइड्रोजन छ त्यो हाइड्रोजन मध्ये कुनै एउटा हाइड्रोजन रिमुभ गरेर बन्यो भने त्यस्तोलाई चाहिँ हामी अल्काइल रेडिकल भन्छौँ। जस्तो मिथेन ल्याउँ, यो मिथेन भयो, यसको चारैतिर हाइड्रोजन हुन्छ नि, यसरी हाइड्रोजन बस्छ, यसमा चाहिँ कुनै एउटा हाइड्रोजन हामीले रिमुभ गरिदियौँ भने हैन, यसमा माइनस एच गरिदियौँ भने के भन्छ, यस्तो किसिमको स्ट्रक्चर फर्मेसन गर्छ कि यसले हैन। एउटा हाइड्रोजन रिमुभ भयो नि त, हो यसलाई भन्छ अल्काइल रेडिकल। यो मिथेनबाट एउटा हाइड्रोजन हामीले रिमुभ गरिदियौँ, अब यसरी बनेको जुन रेडिकल छ यसलाई हामी मिथाइल भन्छौँ क्या। This is methyl है। अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गरेर बनेकोलाई हामी अल्काइल रेडिकल भन्छौँ। This is called as alkyl. अब यस्तै किसिमबाट चाहिँ हामीले इथेनबाट पनि रिमुभ गर्न सक्छौँ। ए दुईवटा हाइड्रोजन दुईवटा कार्बन भएपछि इथेन भयो नि, this is ethane हो। यो इथेनमाबाट एउटा हाइड्रोजनलाई हामीले रिमुभ गरिदियौँ भने के बन्ने भयो यसले भन्दाखेरि इथाइल बन्ने भयो। इथेनबाट इथाइल, this is ethyl. एउटा हाइड्रोजन रिमुभ भयो नि त, यो इथाइल भयो, यो इथेन भयो, यो इथेन भयो, यो इथेन भयो, यतापट्टि एउटा रिमुभ गरेपछि इथाइल हुने भयो। सो यसरी कुनै पनि अल्केनबाट हैन एउटा हाइड्रोजन रिमुभ गरेर बन्ने जुन ग्रुप अफ एटम्स छ त्यसलाई हामी भन्छौँ अल्काइल रेडिकल है त। यसलाई भन्छौँ हामी अल्काइल रेडिकल। अब अर्को छ हाम्रो homologous series. Homologous series, homologous series भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ group of the organic compounds हो जसको चाहिँ सिमिलर स्ट्रक्चर र केमिकल प्रपर्टिज हुन्छ क्या। र यो चाहिँ एउटा चेन भनौँ न हैन, CH2 ग्रुपले चाहिँ डिफर हुँदै हुँदै जान्छ। जस्तो methane, ethane, propane, butane, pentane, यसलाई चाहिँ हामी एउटा होमोलोगस सिरिज भन्छौँ है। त्यसै गरी अल्किन्सको सिरिजमा हामीले हेऱ्यौँ भने इथिन, प्रोपिन, ब्युटिन, पेन्टिन यो एउटा होमोलोगस सिरिज भयो। त्यसैले होमोलोगस सिरिज भनेको चाहिँ के हो त भन्दाखेरि the group of organic compounds having similar structure and chemical properties in which the successive compounds differ by CH2 group. CH2 ग्रुपबाट differ हुँदै जान्छ है। जस्तो मिथेन, अल्केन सिरिजमा हामीले हेऱ्यौँ भने, अल्केन सिरिजमा यदि हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि जस्तो मिथेन, मिथेन भनेको यो हो नि एउटा कार्बन चारवटा हाइड्रोजन। इथेन यसमा यस्तो हुन्छ, यो इथेन भयो। त्यसै गरी प्रोपेनमा जाउँ, प्रोपेनमा यसरी तिनवटा कार्बन, यो प्रोपेन। त्यसै गरी ब्युटेनमा चारवटा कार्बन, यसको वरिपरि हाइड्रोजन। सो यो किसिमको सिरिजलाई चाहिँ हामी होमोलोगस सिरिज भन्छौँ क्या। मिथेन, इथेन, प्रोपेन, ब्युटेन यिनीहरूको सिमिलर स्ट्रक्चर हुन्छ क्या हैन। यिनीहरूको चाहिँ स्ट्रक्चरल फर्मुला सिमिलर हुन्छ, केमिकल प्रपर्टिज पनि सिमिलर हुन्छ, तर योबाट यो, योबाट यो जाँदाखेरि यो जुन कार्बन छ यो कार्बनको नम्बर पनि डिफर हुँदै जान्छ, अथवा चाहिँ एउटा यो CH2 ग्रुपले चाहिँ डिफर हुँदै जान्छ। यहाँ CH2 भनेको यो एउटा, यहाँ यसरी दुईवटा, अर्कोमा जाँदा तिनवटा हुँदै जान्छ क्या।
कार्बनको सङ्ख्या बढ्दै जाने भएको कारणले गर्दाखेरि अथवा कार्बनको सङ्ख्या डिफर हुँदै जाने भएको कारणले गर्दा त्योसँग कनेक्ट हुने हाइड्रोजन पनि डिफर हुँदै जान्छ। सो यसलाई चाहिँ हामी भन्छौँ होमोलोगस सिरिज। यो अल्केन सिरिजको भयो। अल्किनमा पनि यस्तै गरी अल्किनमा चाहिँ इथिन, प्रोपिन, ब्युटिन, पेन्टिन हैन। अल्काइन सिरिजमा गयौँ भने इथाइन, प्रोपाइन, ब्युटाइन, पेन्टाइन हुन्छ हैन। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ अल्कोहल सिरिजमा पनि गर्न सकिन्छ। अल्कोहल सिरिजमा चाहिँ हाम्रो के के छ भन्दाखेरि methyl alcohol, ethyl alcohol, propyl alcohol, butyl alcohol, यसरी यो सिरिज बन्दै जान्छ। यस्तो सिरिजलाई चाहिँ हामी होमोलोगस सिरिज भन्छौँ। ए यो हो होमोलोगस सिरिज भनेको। अब हामी केही important organic compounds and their युजेसको बारेमा कुरा गर्छौँ। Some important organic compounds and uses. First, methane छ। मिथेन। अब मिथेन भनेको चाहिँ कस्तो ग्यास हो त भन्दाखेरि यसको स्ट्रक्चर फर्मुला हामीले हेऱ्यौँ भने एउटा कार्बन छ, एउटा कार्बनमा चारवटा हाइड्रोजन कनेक्ट भएर बस्छ यो। र यो चाहिँ रुम टेम्परेचरमा ग्यासियस स्टेटमा एक्जिस्ट गर्छ, gaseous state in room temperature. र it is also called as marshy gas. यसलाई चाहिँ मार्सी ग्यास पनि भनिन्छ, मार्सी ग्यास अथवा marsh gas, because it is found in marshy places. यो चाहिँ मार्सी प्लेसेसहरूमा पाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी मार्स ग्यास अथवा मार्सी ग्यास पनि भनिन्छ, because it is found in marshy places. हैन। अब यो ग्यास चाहिँ कसरी फर्मेसन हुन्छ भन्दाखेरि it is form by the decomposition of organic matters क्या within the water in marshy places. है, अर्ग्यानिक म्याटरहरू चाहिँ डिकम्पोजिसन भएर, डिकम्पोज भएर हैन बन्ने भएको कारणले गर्दाखेरि र मार्सी प्लेसेसहरूमा चाहिँ यो बन्ने भएको कारणले गर्दाखेरि यसलाई हामी मार्स ग्यास भनिन्छ क्या, मार्स ग्यास वा मार्सी ग्यास। अब यसको युजेसको बारेमा कुरा गरौँ। यसको युजेस चाहिँ के के हुनसक्छ भन्दाखेरि it is used as fuel, it is used as fuel. यसलाई चाहिँ एलएनजी, लिक्विफाइड नेचुरल ग्यास भनिन्छ हैन, in the form of LNG. LNG भनेको लिक्विफाइड नेचुरल ग्यास। त्यसै गरी अर्को युज छ यसको, यो चाहिँ हाइड्रोजनको म्यानुफ्याक्चरिङमा, क्लोरोफर्मको म्यानुफ्याक्चरिङमा हैन, यसको लागि पनि युज गर्न सकिन्छ। It is also used, it is used in manufacturing of hydrogen, त्यसरी क्लोरोफर्म, फर्मल्डिहाइड्स एटसेट्रा। यो म्यानुफ्याक्चर गर्नका लागि पनि यो मिथेन ग्यास युज गरिन्छ। अनि त्यसै गरी it is also use to make the carbon black हैन, which is use in rubber industries. Rubber इन्डस्ट्रिजतिर use गर्ने कार्बन ब्ल्याक बनाउनको लागि पनि युज गरिन्छ। It is use to make carbon black which is used in rubber industries. ल, यति युज भए पुग्छ। यो चाहिँ अझै यो प्रिन्टिङ इङ्क र पेन्ट्सहरू बनाउनको लागि पनि युज गरिन्छ। Use to make printing inks and pens. These are the various uses of methane. हाम्रो सेकेन्ड छ इथेन। इथेन यो चाहिँ अल्केन सिरिजको सेकेन्ड मेम्बर हो। अघि पनि हामीले कुरा गरिहाल्यौँ, होमोलोगस सिरिजमा मिथेन पछाडि आउने इथेन हो। यो एउटा सेचुरेटेड हाइड्रोकार्बन हो र नेचुरल ग्यास र पेट्रोलियम माइन्सहरूमा चाहिँ यो अकर हुन्छ। र त्यसै गरी यसको स्ट्रक्चरल फर्मुला हामीले हेऱ्यौँ भने यसमा चाहिँ दुईवटा कार्बन हुन्छ यसरी, होइन, र प्रत्येक कार्बनसँग ती तीनवटा हाइड्रोजन यसरी कनेक्ट भएर बस्छ। यसको मोलिकुलर फर्मुला C2H6 हुन्छ। है, यहाँ कसैले केही प्रब्लम भयो र? केही छ? केही छ भने सोधौँ। ल, अब यसको युजको बारेमा कुरा गरौँ। इथेनको युज, यसको uses. It can also be used as fuel. यसलाई पनि फ्युलकै रूपमा युज गरिन्छ है। It is used as fuel for cooking purpose. हामी बायोग्यास भन्छौँ नि, त्यो बायोग्यासबाट आउने इथेन ग्यास। त्यसै गरी अर्को छ सु पोलिसहरू, प्रिन्टर इङ्कहरू इथानोल बनाउनको लागि पनि युज गरिन्छ। It is used to make ethanol. Ethanol भनेको इथाइल अल्कोहल हो। त्यसै गरी shoe polish, etc. So these are the uses. अर्को जाउँ हामी प्रोपेनमा। Propane is the third member of the alkene series. यो पनि सेचुरेटेड हाइड्रोकार्बन हो because there is presence of single covalent bond in between the carbon atom. र यो पनि नेचुरल ग्यास र पेट्रोलियम माइन्सहरूमै अकर हुन्छ। एकदमै हाइली इन्फ्लामेबल ग्यास हो। यसको लिक्विड स्टेट चाहिँ हाम्रो यो लाइटर्सतिर युज गरिन्छ होइन। हामीले आगो बाल्न युज गर्ने जुन लाइटर छ, लाइटरमा युज गर्ने जुन ग्यास छ त्यसलाई चाहिँ हामी प्रोपेन भन्छौँ। That is propane. यसको स्ट्रक्चरल फर्मुला हामीले हेऱ्यौँ भने यसमा चाहिँ तिनवटा कार्बन हुन्छ है, तिनवटा carbon. Each carbon atoms are connected by the single covalent bond. Single covalent bond भएपछि यो चाहिँ सेचुरेटेड हुन्छ र लेस रियाक्टिभ पनि हुन्छ है, लेस रियाक्टिभ। यसको मोलिकुलर फर्मुला हामीले हेऱ्यौँ भने molecular formula is C3H8. C3H8 is the molecular formula of propane. Now its uses. Uses ma it is used as fuel in lighters. त्यसै गरी यो चाहिँ कुलिङ पर्पोजको लागि पनि युज गरिन्छ पेट्रोलियम इन्डस्ट्रिजतिर। So it is used in petroleum industries for cooling purpose, for cooling purposes. यो प्रोपेन भयो। त्यसै गरी let's talk about butane also.
ब्युटेन। ब्युटेन भनेको चाहिँ अल्किन सिरिजको फोर्थ मेम्बर हो। यो पनि सेचुरेटेड हाइड्रोकार्बन हो जहाँनिर चारवटा कार्बन एटम्स हुन्छ। यसको स्ट्रक्चरल फर्मुला हेर्दाखेरि this is the structural formula. यहाँ हाइड्रोजन, यसको molecular formula is C4H10। यो चाहिँ यसको मोलिकुलर फर्मुला हो। यसको युजेस लेखौँ। युजेसहरूमा यो पनि फेरि उसकै रूपमा युज गरिन्छ नि, फ्युलकै रूपमा हैन। हामीले जुन युज गर्छौँ नि एलपिजी, लिक्विफाइड पेट्रोलियम ग्यास, खाना बनाउनको लागि, त्यो चाहिँ ब्युटेन ग्यास हो। Butane is used as fuel in the form of LPG. LPG किन भन्दा it can be easily liquefied under pressure. त्यसै गरी अर्को चाहिँ रबर इन्डस्ट्रिजतिर र मटेरियलको रूपमा युज गरिन्छ। It is used in rubber industries as raw material. यसरी चाहिँ यसलाई युज गरिन्छ। So these are the four hydrocarbons. अनि यो चाहिँ यसका युजेसहरू, स्ट्रक्चर फर्मुलाहरू फ्रिक्वेन्टली सोधिन्छ एक्जाममा पनि है। Write the structural formula and molecular formula of methane and write any two uses of it भनेर यस्तो किसिमबाट क्वेसन सोध्न सक्छ। त्यसले गर्दा यसमा चाहिँ हामी प्रिपेयर्ड हुनु पर्यो। सबैको लगभग लगभग सिमिलरै छ। It is use as fuel त सिमिलरै भइहाल्यो। सबै जति हाइड्रोकार्बन छ यो सबै चाहिँ फ्युलको रूपमा युज गर्न सकिन्छ। र यहाँसम्म आइपुग्दाखेरि केही कन्फ्युजन छ भने सोधौँ। त्यसो भए अब हामी अर्को टपिकमा जाउँ। अर्को टपिक छ हाम्रो isomers and isomerism. Isomers and isomerism यो टपिक छ। अब आइसोमर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ त्यस्तो किसिमको अर्ग्यानिक कम्पाउन्ड्स जसको चाहिँ सेम मोलिकुलर फर्मुला हुन्छ तर डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला हुन्छ है। आइसोमर्स भनेको चाहिँ त्यस्तो हो। सो आइसोमर्स भनेको चाहिँ the organic compounds with same molecular formula but different structural formula. उनीहरूको स्ट्रक्चरल फर्मुला चाहिँ डिफ्रेन्ट हुन्छन् तर मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ। त्यसलाई चाहिँ हामी आइसोमर्स भन्छौँ। र आइसोमेरिजम भनेको चाहिँ एक्जिस्टेन्स हो। त्यस्ता किसिमको कम्पाउन्ड्सको एक्जिस्टेन्सलाई आइसोमेरिजम भन्छौँ। आइसोमेरिजम भनेको चाहिँ the existence of two or more different organic compounds having same molecular formula, माथि त हो formula but different structural formula, different structural formula. र आइसोमेरिजम चाहिँ यो चाहिँ कस्तो खालको हाइड्रोकार्बनमा अकर हुन्छ भन्दाखेरि जसको कार्बन एटम्सको नम्बर चाहिँ 4 अर त्योभन्दा बढी हुन्छ क्या है। Isomerism is possible only with hydrocarbons having 4 or more carbon atoms. Carbon atoms को संख्या चाहिँ 4 वा त्योभन्दा बढी भयो भने बल्ल के हुन्छ, आइसोमेरिजम चाहिँ एक्जिस्ट हुन्छ। जस्तो ब्युटेन भन्यो भने ब्युटेनमा 4वटा कार्बन एटम्स हैन, ब्युटेनमा कतिवटा छ त, 4वटा कार्बन एटम्स हो। ब्युटेनमा पोसिबल हुन्छ क्या, ब्युटेनमा एक्जिस्ट हुन्छ। जस्तो ब्युटेनको हामीले स्ट्रक्चरल फर्मुला बनायौँ भने 4वटा कार्बन एटम, यो कार्बन एटम, यो ब्युटेनको स्ट्रक्चरल फर्मुला हैन, र यसलाई चाहिँ हामी एन-ब्युटेन भन्छौँ क्या, एन-ब्युटेन भनिन्छ। यसको कन्डेन्स फर्मुला लेख्यो भने CH3 CH2 CH2 CH3 यसरी लेखिन्छ। त्यसै गरी अब यसकै ब्युटेनकै अर्को स्ट्रक्चर फर्मुला पनि एक्जिस्ट हुन्छ, लाइक CCCH, त्यसरी तिनवटा कार्बन अनि यो एउटा कार्बनको माथि अर्को कार्बन यसरी के, यसरी पनि एक्जिस्ट गर्छ। यो खालको स्ट्रक्चरल फर्मुला पनि एक्जिस्ट हुन्छ। यसलाई हामी आइसोब्युटेन भन्छौँ। This is isobutane. यसको कन्डेन्स फर्मुला लेख्यौँ भने CH3 अनि त्यसै गरी चाहिँ CH अनि यसको माथि CH3 र यतापट्टि चाहिँ CH3 हो। यो चाहिँ आइसोब्युटेन भयो हैन। एन-ब्युटेन, आइसोब्युटेन, यिनीहरूको मोलिकुलर फर्मुला चाहिँ सेम हुन्छ। फेरि मोलिकुलर फर्मुला हेऱ्यौँ भने चाहिँ दुइटैको C4H10 नै हो, दुइटैको C4H10 नै हो है मोलिकुलर फर्मुला। र यिनीहरूको स्ट्रक्चरल फर्मुला चाहिँ डिफ्रेन्ट हुन्छन्। यसलाई चाहिँ हामी भन्छौँ isomer. So these are the two isomers of butane हैन। जस्तो पेन्टेनमा पुग्यो भने एन पेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन भन्छ क्या हैन। पेन्टेनमा पनि त्यस्तै किसिमको आइसोमर्सहरू एक्जिस्ट हुन्छ। सो ब्युटेनदेखि माथितिर ब्युटेन, पेन्टेन, हेक्जेन, हेप्टेन हैन, यिनीहरूमा चाहिँ आइसोमर्सहरूको प्रेजेन्स हुन्छ। बुझ्यो आइसोमर भनेको के हो?